दर्शकवृन्द नमस्कार। आज पनि हामी चलचित्र गौँथलीको कुरा गर्दैछौँ। गौँथलीको कुरा गर्नु अगाडि चरा गौँथलीको कुरा गरौँ। चरा गौँथली तपाईँले पक्कै पनि देख्नु भएको छ। चाहे तपाईँ गाउँमा हुनुहुन्छ चाहे सहरमा हुनुहुन्छ, काहीँ न काहीँ तपाईँले गौँथलीको गुणगान सुन्नुभएकै होला। गौँथली भन्ने बित्तिकै आफैले गुण बनाएर निकै मेहनत गरेर आफ्नो परिवारको लागि र आफ्नो प्रेमको लागि दुईटा चराले अथवा भालेपोथी चराले गुण बनाएर आफ्नो बच्चा हुर्काउने, आफ्नो जीवनयापन गर्ने र प्राय गरी मानिसहरूको घरमै आएर गुण बनाउने चराको रूपमा चाहिँ हामीले गौँथलीलाई बुझ्ने गर्छौँ। सामान्यतया हामीले यसरी नै बुझ्छौँ, अन्य साइन्टिफिक कुराहरू फरक रहे। यसबाट हामीले के बुझ्छौँ भने माया, प्रेम र एउटा परिवार भनेर बुझ्ने गर्छौँ गौँथली नाम सुन्दा। सम्भवतः यही भएर हुनुपर्छ वरिष्ठ चिकित्सक डाक्टर भोला रिजालले पनि निकै पहिला नेपालकै पहिलो साङ्गीतिक चलचित्रको रूपमा चाहिँ गौँथली चलचित्र बनाउनु भएको थियो। उहाँकै एउटा अवधारणामा उहाँका छोरा डाक्टर कपिल रिजालले यो चलचित्र बनाउनु भएको छ, निर्देशन गर्नुभएको छ, जसलाई निर्माण गर्नुभएको छ सुमन गिरी र कपिल रिजाल आफैले। र गौँथली चराको यो महिमापछि र डाक्टर भोला रिजालको महिमापछि अब लागौँ यसको ट्रेलरतर्फ। तपाईँले हेरिसक्नु भएको छ, हामीले यो चलचित्रको ट्रेलर पनि समीक्षा गरिसकेका छौँ। मनदेखि समीक्षा गर्नको लागि आएको एउटा ट्रेलर थियो गौँथली। र हामीले आज अलिकति यो गौँथली ट्रेलरलाई लिएर दर्शक माझ कस्तो सेन्सेसन फैलिएको छ, अर्थात् दर्शकले यसलाई कसरी लिनुभएको छ, काहीँ कतै विभिन्न सम्बन्धहरूका आधारमा, काहीँ कतै विभिन्न चाहिँ चिनजानका आधारमा म बायस्ड हुन सक्छु, मिडिया बायस्ड हुन सक्छ, अन्य कलाकार बायस्ड हुन सक्छन्, चिनेजानको सर्कल बायस्ड हुन सक्छ। तर चलचित्रको यथार्थ, ट्रेलरको यथार्थ र चलचित्रको यथार्थको लागि चाहिँ हामीले दर्शकमा पुग्नै पर्ने हुन्छ। हाम्रो काम हाम्रो धारणा दिनु हो, हाम्रो धारणा सँगसँगै सचेत गराउनु पनि हो र अर्को मुख्य जिम्मेवारी भनेको दर्शकले कसरी लिइरहेका छन् भन्ने कुरा पत्ता लगाउनु पनि हो। यसबाट चलचित्र मेकरलाई र अन्य दर्शकलाई पनि यो चलचित्रबारे थाहा पाउनको लागि मद्दत पुग्छ। यसै कारणले आज हामीले चाहिँ यो चलचित्रको ट्रेलर रिलिज भएको एक दिन पछाडि के कस्ता रियाक्सनहरू आइरहेका छन् भनेर सर र युट्युबका कमेन्टहरू हेर्ने हामीले प्रयास गरेका छौँ। सम्भवतः युट्युबमा आएका कमेन्ट्सहरू हेर्दाखेरि चलचित्रलाई दर्शकले कसरी लिनुभएको छ भन्ने कुराहरूको यकिन हुन्छ र अन्य सोसल मिडियामा पनि लगभग उस्तै प्रकारका कमेन्ट्सहरू आएको, टिप्पणीहरू आएको हामीले देखिरहेका छौँ। र जानकारीको लागि यो चलचित्रमा अभिनेता अरुण छेत्री, जसलाई मैले अबको आउने वर्षको नेसनल अवार्डको दावेदार मध्ये एक भनेर त भनिसकेको छु, सम्भवतः त्यो हुन पनि सक्ला अथवा उनले जित्न पनि सक्लान्, त्यो आफ्नो ठाउँमा छ। अरुण र सिमरनको अत्यन्तै मर्मस्पर्शी यसमा अभिनय रहेको छ। साथसाथमा लुनिबा तुलाधर, सीतादेवी तिमिल्सिना, प्रकाश घिमिरे लगायतका कलाकारहरूको पनि हामीले अभिनय यो ट्रेलरमा देखेका छौँ। अब म एकैछिन सोसल मिडियातर्फ लागेँ, युट्युबका कमेन्ट्सहरूतर्फ म लाग्न चाहन्छु। मैले यो भिडियो बनाउने बेलासम्म 791वटा टिप्पणी आएको रहेछ। त्यसमा मैले टप टिप्पणीहरूलाई सिलेक्ट गरेको छु र यहाँ म यो मोबाइलको स्क्रिन रेकर्ड गरेर म तपाईँलाई देखाउन चाहन्छु मेरो साइडमा। र यहाँ हेर्दाखेरि तपाईँले देख्नुहुन्छ म जस्ताको तस्तै देखाउन गइरहेको छु। कथाले मन छोयो, all the best the entire team भनेर एउटा कमेन्ट छ हामी बालबालिका भन्ने अकाउन्टबाट। यसमा रिप्लाईहरू पनि छ। अब हेर्नुहोस्, अर्को कमेन्ट छ, ट्रेलरले आँसु आयो, पुरा फिल्मले त के गर्ला, यस्तो कमेन्ट आएको छ। नेपाली फिल्म भनेको त यस्तो पो हुनुपर्छ, मन छुने ट्रेलरमै अग्रिम शुभकामना, सुपरहिट होस् हे भगवान भनेर उहाँले भगवानलाई चाहिँ एउटा आशीर्वाद पनि माग्नु भएको छ। त्यस्तै अर्को छ, पहिलोचोटि नेपाली मुभीको ट्रेलरले मन छोयो, कतिखेर आँसु खस्यो पत्तै पाइन, धेरै राम्रो छ भनेर पनि उहाँले चाहिँ लेख्नु भएको छ। अर्को छ, हाम्रो टकिङ टम भन्ने यो एकदमै हिट अकाउन्ट हो र यो हिट अकाउन्टबाट पनि कमेन्ट आएछ, धेरै राम्रो लाग्यो भनेर। त्यसै गरी कति राम्रो बनाएको हो movie trailer, first time trailer हेर्दै फिल्म हेर्नु मन लाग्यो, सो यो फिल्म हेर्नुपर्छ है, lots of love from Jhapa Nepal भन्नुभएको छ। अघि पनि झापामा थुप्रै सिनेमा हलहरू छन्, पाथिभरा सिनेमा हल, त्यसै गरी अन्य बिर्तामोडमा पनि सिनेमा हल रहेको छ, केएफएक्स होइन, तपाईँ त्यहाँ गएर हेर्नुहोला। त्यसै गरी अर्को छ, कस्तो राम्रो लाग्यो, वाउ नाइस ट्रेलर, कति राम्रो हो, ट्रेलर ठिक छ होइन, यो सबै बधाई आइरहेको छ, खतरा लाग्यो, आँसु आउला जस्तो भयो होइन, नाइस, दामी लाग्यो, बवाल छ, दामी, यो फिल्मले पूर्णबहादुरको यो फिल्मले पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्नुपर्छ भन्ने पनि कमेन्ट आएको रहेछ। पूर्णबहादुरको सारङ्गी जसले 46 करोडभन्दा बढी नेपाली बक्स अफिसमा, घरेलु बक्स अफिसमा व्यापार गर्दै नेपाली चलचित्र इतिहासमै आजसम्मकै अल टाइम ब्लकबस्टर सिनेमा बनेको छ। दामी भनिएको छ, न्यू स्टार्स भनिएको छ। सम्भवतः अरुण छेत्री र सिमरन खड्कालाई भनिएको हुनुपर्छ न्यू स्टार भनेर। त्यसै गरी गौँथली फिल्मको कथाले पक्कै पनि हलमा रुवाउनेछ, एकदमै राम्रो बनेको जस्तो लाग्यो भनेर भन्नुभएको छ एकजना दर्शकले। अब मैले चाहिँ यो फिल्म चाहिँ हेर्ने निर्णय गरियो सबै साथीभाइलाई लगेर भन्नुभएको छ। आहा कति राम्रो भन्नुभएको छ, म हेर्छु, ल हलमा भेटौँला, सिङ्गो कलाकार टोली शुभ। अब मैले अहिलेसम्म हेर्दा तपाईँले देखिरहनु भएको छ, मैले स्क्रोल गरिरहेको छु, मेरो मोबाइल मैले तपाईँलाई देखाइरहेको छु, मेरो फोनमा मैले देखाइरहेको छु। अब यो तपाईँले हेर्दाखेरि हेरिरहनु भएको छ होइन, तपाईँले आफूले पनि युट्युबमा गएर हेर्नुहोला, कहीँ पनि मैले नेगेटिभ कमेन्ट देखिनँ। यो थियो टप कमेन्टमा। अब न्युएस्ट कमेन्टमा म यो सेक्सनमा जान्छु। न्युएस्ट कमेन्टमा जाँदाखेरि 2 मिनट अगाडि आएको छ नाइस मुभी। अब तपाईँलाई लाग्न सक्छ कतै डिलिट गरे कि नेगेटिभ कमेन्टहरू, त्यही भएर म न्युएस्टमा गएको छु। अब न्युएस्टमा हेर्नु, यति छिटो डिलिट गर्नको लागि सायदै सम्भव छैन, किनकि धेरै कुरेरै बस्नुपर्ने हुन्छ, त्यो सम्भव पनि नहोला। तपाईँले हेर्नुहोस्, अब यहाँ कहीँ पनि तपाईँले नेगेटिभ देख्नुहुन्न जस्तो लाग्छ है मेरो विचारमा। नाइस मुभी अब त होइन, यदि भाइ औ trailer to get it would definitely be nice day होइन। अब यो मुभी चाहिँ हेर्ने हो, यो फिल्मले विश्व टप हुन्छ ए होइन। त्यस्तै यो फिल्म सुपर डुपर हिट हुन्छ, एकदमै बवाल उत्कृष्ट प्रस्तुति, भिडियो नै मन पर्यो होइन। त्यसै गरी क्रिएटरको मेहनत, भिजन भिडियोको हरेक फ्रेममा झल्किएको छ, यस्तो कुरा आइरहेछ, सबै कुरा सर्वोत्कृष्ट छ भनिएको छ। त्यसै गरी कलाकारको अभिनयमा जीवन्तता र प्राकृतिकपन छ भनिएको छ होइन, शुभकामना दिएको छ, अहिलेसम्मकै सबैभन्दा राम्रो छ भनिएको छ। विवाह पश्चातको कठिनाई, आमा र छोरीबीचको सम्बन्ध र सासूको अप्रत्याशित विवाह र घरेलु जिम्मेवारीबीच महिलाको व्यक्तिगत आकाङ्क्षा कसरी सङ्घर्ष गर्ने भन्ने विषयमा गहिरो दृष्टि राखेको छ भनिएको छ। यो त ट्रेलरको मात्रै कुरा हो दर्शकवृन्द। मलाई जसले सिनेमा हेर्नु भएको छ उहाँहरू भक्कानिँदै आउनुभएको थियो यो सिनेमा हेरिसके पछाडि। यस्तो सिनेमा पनि बन्दो रहेछ नेपालमा। अहिले अगाडि प्रमोसनका मेटेरियलहरू गीत कमै चले पनि ट्रेलरले एउटा स्थान दिनेछ, त्यसपछि सिनेमा हलमा आइसकेपछि पक्कै पनि त्यो सिनेमाले एउटा राम्रो प्रतिक्रिया दर्शकबाट पक्का आउनेछ भन्ने विश्वास गर्न सकिने गरी उहाँहरूले भन्नुभएको थियो। अब मेकरहरूले त आफ्नो फिल्मलाई राम्रो छ भनिहाल्नुहुन्छ, त्यसमा कुनै आपत्ति जनाउनु पर्ने कुरा पनि छैन। मेकरहरूको कुरालाई दर्शकले पत्याउन छोडेको समय छ आजकल। यसर्थ पनि कन्टेन्ट नै राम्रो हुनुपर्छ, सिनेमा नै राम्रो चाहिँ भनिएको छ। तर एउटा कमेन्ट चाहिँ मैले देखेँ 4 घन्टा अगाडि आएको, राम्रोसँग चल्दैन, धेरै गल्तीहरू छन् भन्नुभएको छ। तर अब यो के गल्ती हो भनेर चाहिँ उहाँले औँल्याउनु भएको छैन। फेरि आफ्नो आफ्नो विचार पनि हो, यो सबै राख्न पाइन्छ। कति युजरहरू यी रोएको इमोजीहरू पनि राख्नु भएको छ, लभ इमोजीहरू राख्नु भएको छ होइन, ट्रेलरले नै आँखा भिज्यो भन्नुभएको छ, समथिङ डिफ्रेन्ट भन्नुभएको छ। यस्ता थुप्रै कमेन्टहरू छन् जुन चाहिँ सबै यहाँ मैले भनेर सम्भव पनि छैन। तपाईँले आफैले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। मलाई अपेक्षा छ यो चलचित्रले अत्यन्तै राम्रो व्यापार गर्नेछ। हामी शुभकामना पनि दिन चाहन्छौँ ठुलो पर्दा टिभी परिवारको तर्फबाट, ठुलोपर्दा.कमको तर्फबाट। र जसरी यो चलचित्रलाई अपेक्षा गरिएको छ, साउन 1 गते अहिले नेपाली हलमा लगभग नेपाली सिनेमाको खडेरी छ। कुनै कुनै हलमा रोल नम्बर 1 चलिरहेको छ, बाँकी सबै हलमा विदेशी फिल्महरूको दबदबा छ र यो दबदबा श्रावण 1 गतेसम्म कायम रहनेछ र श्रावण 1 गते पछाडि चलचित्र गौँथलीले सो दबदबालाई मेटाउनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ यो चलचित्रको ट्रेलर? तपाईँले आफ्नो विचार पनि हाम्रो भिडियोमा पनि कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।